अनि ढोका त जनप्रतिनिधिले फोडिदिए, उपमेयरज्यूले फोड्नुभयो, कारबाही उपमेयरज्यूलाई गर्नु नि त, कर्मचारीले फुटा हो र मेयर साहबले नै यो सहसचिव भ्रष्ट हो भनेर घोषणा गर्ने कानुनी अधिकार कहाँ छ? कुन ऐनले त्यो अधिकार दिन्छ? कार्यालय तोडफोड भएर यस्तो नौटङ्की हो क्या त, त्यो साँचो खोलिदिया भए हुन्थ्यो नि त। अनि एसपी साहबको हो कि प्रमुख प्रशासकीयको ढोकाको ताला मुठ्याएर ढोकामा दरबान बस्नलाई महानगरका जनप्रतिनिधिहरू सबै आफ्नै अड्डा आगो लाउन आए, त्यहाँ आफ्नै अड्डा भत्काउन आएका हुन्। अनि जनप्रतिनिधिको कुरा मान्न पर्दैन? अरूलाई अनुशासन नैतिकताको पाठ सिकाउने, आफू अनुशासनमा बस्नु पर्यो नि। एसएसपी राजु पाण्डे एसएसपी साहबको प्रमुख प्रशासकीय के हो? उहाँको मातहतमा हो कि उहाँको हाकिम हो?
त्यो त प्रशासन
उहाँको मातहतमा हो कि होइन?
हो।
अनि त्यसो गर्न मिल्छ सिनियर कर्मचारीलाई? मेयर त राजनीतिक पद हो, मेयरले जे पनि भन्न सक्छन्, कर्मचारीले त त्यस्ता कुरामा ध्यान दिनु पर्यो नि। अरूलाई सिकाउने मान्छेले आफूले सिक्नु पर्यो नि। 75-76मा भएका कार्यकारी लक्ष्मण अर्यालले 11 महिना निलम्बन अनुशासित भएर गरेको। पार्किङ काण्डको विवादमा सस्पेन्ड किन गरे एउटा प्रशासकीय प्रमुखले? असाध्यै इमान्दार, लोयल, अनुशासित भएर निलम्बन हुन्छ कर्मचारी। मौखिक रूपमा कुनै कर्मचारीलाई भ्रष्टाचारी हो यसलाई म मान्दिनँ भन्ने हो र भने बालेन मेयरकै सचिवालयले त्यो परिस्थिति निर्माण गरेको। धावा बोल्ने मेयरको सचिवालयलाई अधिकार छ? उहाँको विरुद्ध अख्तियारमा उजुरी पर्यो। अनि अहिले उजुरी त मेयरका सल्लाहकारहरूका बारेमा पनि परेको त। उजुरी पर्दैमा अपराधी करार गर्ने हो भने त उहाँ पनि अपराधी हुनुभयो त।
होइन, बालेनले
अब अर्को पठाइदियो, अनि फेरि 5-6 महिना पछाडि इन्ट्रेस्ट नमिलेपछि त्यो भ्रष्टाचारी हुन्छ। अनि केन्द्र सरकारले चाहिँ जति बेला जे मन पर्दैन त्यही त्यही गरिरहन्छ। हिजो उहाँले पूर्व प्रशासकीय प्रमुख होइन, जो व्यथिति छ गलत छ भनेर विषय उठायो त्यहाँ कोही कर्मचारीले, अनि त्यो विषय उप कुरो जाँदा कार्यकारी ठिक भयो। अनि तिनै मुद्दामा पछि कुरा आउँदा कार्यकारीको ढोकामा ताला लगाएको होइन। काठमाडौँ महानगरको मेयर सचिवालय हो कुनै कर्मचारीलाई भ्रष्टाचारी घोषणा गर्ने? त्यो मेयर सचिवालयको काम चाहिँ आरोपै मात्रै लाउने हो। उहाँहरूको इन्ट्रेस्ट बाजिने बित्तिकै कर्मचारी भ्रष्ट हुन्छ। उहाँहरूको सारङ्गी बजाएर भजन गाउने बाहेकका कर्मचारी सबै भ्रष्टाचारी भन्नु होला, अनि त्यो प्रमाणित हुन्छ। बालेनजीलाई जनताले ब्रान्ड बनायो, आम जनताले त्यो ब्रान्डलाई केही लुब्ध प्रवृत्तिका मान्छेहरूले मेयरलाई सहयोगीको नाममा नगदमा परिणत गर्दा आएको समस्या हो।
होइन,
अनि मेयरको होइन पिएले विज्ञप्ति जारी गर्ने हो, महानगरमा सिस्टम होला नि। मेयरको सचिवालयले हो भ्रष्टाचारी घोषणा गर्ने?
होइन, त्यो त छानबिन त त्यो माग त गर्न पाइन्छ।
उहाँहरू वैधानिक निकाय हो, उहाँहरू अदालत हो, उहाँहरू कानुन हो?
होइन होइन होइन,
होइन भने उहाँको सचिवालयले अथवा नगरपालिका कार्यपालिकाले निर्णय गरेर उहाँले यी कुरामा चाहिँ भ्रष्टाचार गरेको हामीलाई आशंका लाग्यो। त्यसो हुँदा अनि त्यो छानबिन समिति उहाँले गठन गरेका छानबिन समितिले पनि उहाँले भ्रष्टाचार गरेको प्रमाणित गरेन। समितिले प्रतिवेदन त दियो नि, कसैले भ्रष्टाचार गरेको हो भनेर ठहर गरेन, त्यो प्रतिवेदन सार्वजनिक गरेन।
त्यो प्रतिवेदन त आएको छैन त बाहिर त।
अनि के हो भन्ने हुन्छ, सार्वजनिकै भएन, किनभने त्यो प्रमाणित भएन। अनि मौखिक रूपमा कुनै कर्मचारीलाई भ्रष्टाचारी हो यसलाई म मान्दिनँ भन्ने हो र भने, त्यसकारण उहाँलाई त्यो शङ्का लागे भए कार्यपालिकाको बैठकले निर्णय गरेर अख्तियार दुरुपयोग अनुसन्धानलाई सिफारिस गर्ने हो। उसले अनुसन्धान गरेपछि अदालतमा मुद्दा हाल्ने हो, अदालतले भ्रष्टाचारी करार गर्ने हो दोषी भए, अनि उसै घोषणा गरिदिँदा हिँड्ने, त्यो चाहिँ अराजकता होइन।
ए भनेपछि तपाईँ त्यो ढोका फोडेर सिसा फोडेर जुन हालियो नि त्यसको पक्षमा हुनुहुन्छ तपाईँ?
त्यो पनि बालेन मेयरकै सचिवालयले त्यो परिस्थिति निर्माण गरेको। उहाँलाई हाजिर गर्न नदिएपछि, उहाँलाई आउट गरेपछि उहाँ पनि एउटा कर्मचारी हो नि त, एउटा नागरिक पनि हो। भनेपछि उहाँको सामाजिक छविमा धावा बोल्ने मेयरको सचिवालयलाई अधिकार छ कसैलाई घोषणा गरिदिने? त्यसो भए अब उहाँको विरुद्ध अख्तियारमा उजुरी पर्यो। अनि अहिले उजुरी त मेयरका सल्लाहकारहरूका बारेमा पनि परेको त। उजुरी पर्दैमा अपराधी करार गर्ने हो भने त उहाँ पनि अपराधी हुनुभयो त,
होइन, बालेनले हामीलाई यो उहाँसँग काम गर्नु अप्ठ्यारो भयो, अर्को पठाइदिनुहोस् भनेर अर्को पठाए भइगयो नि सर, तिनैलाई ढोका फोडेर छिराउनु पर्ने के जरुरत छ?
होइन? अनि त्यो त म सरकार होइन नि, अनि अब
होइन, तपाईँले त फेरि पक्षपाती पक्ष लिनुभयो नि त।
पक्षपाती होइन, अब अर्को पठाइदियो अनि फेरि 5-6 महिना पछाडि इन्ट्रेस्ट नमिलेपछि त्यो भ्रष्टाचारी हुन्छ। अनि केन्द्र सरकारले चाहिँ जति बेला जे मन पर्दैन त्यही त्यही गरिरहन्छ, त्यस्तो हुन्छ? ऐन कानुन अनुसार हुन्छ नि। 2 वर्ष एउटा कार्यकारी बस्ने हो, अथवा त्यहाँ बेमेल भयो सरकारसँग, त्यो वातावरण मिलाउने काम त मेयरको हो नि त। त्यो मन परेन भने सरकारसँग कुरा गर्नु पर्यो।
होइन, बालेनले त सरकारलाई पटक पटक चिठी लेखेका छन् त सर, हामीलाई नयाँ प्रशासकीय अधिकृत पठाइदिनुहोस् भनेर।
ए बाबा, अनि चिठी भनेको जतिखेर मन पर्दैन त्यही भइहाल्छ। हिजो उहाँले पूर्व प्रशासकीय प्रमुख होइन, जो व्यथिति छ गलत छ भनेर विषय उठायो त्यहाँ कोही कर्मचारीले, अनि त्यो विषय उप कुरो जाँदा कार्यकारी ठिक भयो, अनि तिनै मुद्दामा पछि कुरा आउँदा कार्यकारीको ढोकामा ताला लगाएको होइन, बसन्त अधिकारीलाई त्यसै गरेर लखेट्या होइन।
त्यसो त दुईटा अरू अधिकृतहरूलाई सरकारले आफै पनि त फिर्ता लगायो नि त। यो चेन्ज गर्न त मिल्दो रहेछ नि सर, मैले भन्न खोजेको।
हो त्यो अन्डरस्ट्यान्डिङ मिलाउन त नेतृत्वले सक्नु पर्यो नि त, मन नपरेपछि होइन भने 2 वर्षसम्म राख्नु पर्यो। अनि मत मिलेन कि यो भ्रष्टाचारी भनेर त मिलेन नि। काठमाडौँ महानगरको मेयर सचिवालय हो कुनै कर्मचारीलाई भ्रष्टाचारी घोषणा गर्ने? उहाँले एउटा कर्मचारी चाहिँ फेरबदलको विषयमा 4 जना कर्मचारीलाई यी भ्रष्टाचारी हुन् भनेर कारवाही गरे होइन, अनि पछि निमित्त प्रशासकीय प्रमुख नुरुद्दिन नेउपानेलाई बनाउनु भयो त, अनि भ्रष्टाचारीलाई किन निमित्त बनायो त? अदालतले त उहाँलाई होइन भन्यो त। अनि कर्मचारीलाई डिमोरलाइज गर्न त्यो मेयर सचिवालयको काम चाहिँ आरोपै मात्रै लाउने हो। उहाँहरूको इन्ट्रेस्ट बाजिने बित्तिकै कर्मचारी भ्रष्ट हुन्छ
भनेपछि बालेनले भनेको मानेन नि, त्यही भएर भ्रष्टाचार आरोप लाग्यो भन्न खोज्नुभएको तपाईँले
होइन। उहाँ म मेयरलाई जोड्दैन, त्यहाँ सचिवालयले धेरै काम गर्छ।
सचिवालयमा।
प्रमुख प्रशासकीयसँग मिलेर मेयरले नियुक्त गरेका सचिवालय अथवा सल्लाहकारको टिमले काम गर्ने हो। उहाँहरूको इन्ट्रेस्टमा चाहिँ खटपट आउने बित्तिकै कर्मचारी भ्रष्ट भइहाल्ने। त्यसो भए उहाँहरूले महानगरमा उहाँहरूको सारङ्गी बजाएर भजन गाउने बाहेकका कर्मचारी सबै भ्रष्टाचारी भन्नु होला, अनि त्यो प्रमाणित हुन्छ। त्यसले अराजकता निम्त्याउँछ। जसले मेयरलाई हामी सहयोगी हौँ, मेयरका असाध्यै अनुनय भक्त हौँ भन्नेहरूले मेयरलाई विवादमा ल्याए। यो कुरा म आफू पनि त्यहाँ कार्यरत हुँदा विषय उठाएको थिएँ। तिनै छदम बेसी सहयोगी होइन बालेनजीलाई जनताले ब्रान्ड बनायो, आम जनताले। त्यो ब्रान्डलाई केही लुब्ध प्रवृत्तिका मान्छेहरूले मेयरलाई सहयोगीको नाममा नगदमा परिणत गर्दा आएको समस्या हो।
होइन, सचिवालयमा त्यस्ता मान्छेहरू पनि छन् बालेनको सचिवालयमा।
अनि घटनाले त्यही देखिन्छ। अनि तपाईँ महानगर बेस सिस्टममा गएको हो त होइन? अनि मेयरको होइन पिएले विज्ञप्ति जारी गर्ने हो। महानगरमा सिस्टम होला नि, त्यहाँ प्रवक्ताले बोल्ने होला, प्रवक्ताले भन्ने होला, अथवा त्यहाँको चाहिँ सूचना तथा सञ्चार विभाग छ, त्यो विभागबाट सूचना आउने होला, सूचना अधिकारीले भन्ने होला, अनि पिएले विज्ञप्ति जारी गर्ने हाम्रो यो होइन भनेर मिल्छ।
हो,
अनि त्यो चाहिँ अराजकता होइन, त्यो व्यथिति होइन।
त्यही कुरालाई होला त्यहाँका कर्मचारीहरूले यति बेला स्वकीय सचिव र राजु पाण्डेलाई चाहिँ कारवाही गर्नु पर्यो भनेर माग पनि गरेका छन् क्या सर।
होइन। अब त्यहाँका कर्मचारीले कुरा कसरी उठाए, उहाँ विवादमा आउने काम गर्नुभयो।
यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अरूलाई अनुशासन नैतिकताको पाठ सिकाउने जो एउटा कमान्डर नेतृत्वले त आफू अनुशासनमा बस्नु पर्यो नि।
राजु पाण्डे हो, नामै लिनु न।
एसएसपी राजु पाण्डे
होइन, राजु पाण्डेले त्यो दिनको जुन भूमिका देखायो नि त्यसको त चौतर्फी तारिफ भइरहेको छ त सर, तपाईँ फेरि आलोचना गर्नुहुँदैछ
त्यो होइन, त्यो त ताण्डव नृत्य हो।
राजु पाण्डेको ताण्डव नृत्य।
होइन, म तपाईँको मिडिया मार्फत सोध्छु, राजु पाण्डे एसएसपी साहबको प्रमुख प्रशासकीय के हो? उहाँको मातहतमा हो कि उहाँको हाकिम हो?
त्यो त प्रशासकीय अधिकृतको मातहतमा महानगर प्रहरी हुन्छ
उहाँको हाकिम हो कि होइन यो भन्न पर्यो क्या। प्रशासकीय प्रमुख एसएसपीको हाकिम हो कि होइन?
हो
उहाँको मातहतमा हो कि होइन?
हो
अनि त्यसो गर्न मिल्छ सिनियर कर्मचारीलाई? मेयर त राजनीतिक पद हो, मेयरले जे पनि भन्न सक्छन्, कर्मचारीले त त्यस्ता कुरामा ध्यान दिनु पर्यो नि।
भनेपछि
अरूलाई सिकाउने मान्छेले आफूले सिक्नु पर्यो नि। त्यसकारण त्यत्रो कर्मचारी विरुद्धमा आउँदैछन् भने त्यही अड्डाको एउटा एसपीले बुझ्नु पर्दैन? ती तमाम कर्मचारीसँग जुझ्ने हैसियत छ उहाँसँग?
होइन, राजु पाण्डेले के ल तोडफोड गरौँ ल यता गरौँ भनेर छोडिदिनु पर्थ्यो सर? कार्यालय बचाउने पनि उसको दायित्व होइन सर, उनीहरूको महानगर पुलिसको।
होइन, त्यहाँका कर्मचारी अड्डा आगो लाउन गएको हो र? कर्मचारीले त्यहाँ तोडफोड गर्ने माग गरे हो र? त्यो माग गर्न हिँड्या हो र? कर्मचारी त भिक्टिम भएका थिए। एउटा सडकमा कुचो लाउने, एउटा कार्यालय सहयोगी, एउटा खरदार, एउटा सुब्बा, माथिकालाई त के थियो म जान्दिनँ। राजु पाण्डेजी त एक वर्षसम्म, म त 2 वर्ष तलब नदिए पनि म त हिँड्छु, उहाँ तलब नदिएर कति हिँड्नुहुन्छ कति हिँड्नुहुन्न त्यहाँका कर्मचारीलाई थाहा छ। थोरै भुक्तभोगी म पनि हो। उहाँ पैसाप्रति कस्तो मान्छे हो भनेर त भलिभाँति थाहा छ।
होइन, उहाँ त निष्कलङ्क हुनुहुन्छ नि सर, अहिलेसम्म उहाँको पैसा खाएको भनेर कहीँ आएको छैन केही।
होइन नि ए बाबा, हिजो तपाईँको 75-76मा भएका कार्यकारी लक्ष्मण अर्यालले 11 महिना निलम्बन अनुशासित भएर गरेको
कति कुरा त बाहिर आएको छैन, आएन,
होइन? त्यो पार्किङ काण्डको विवादमा सस्पेन्ड किन गरे एउटा प्रशासकीय प्रमुखले? असाध्यै इमान्दार, लोयल, अनुशासित भएर निलम्बन हुन्छ कर्मचारी?
हुँदैन त्यो त।
त्यसकारण उहाँ पटक पटक विवादित हुँदै आएका पात्र हुनुहुन्छ होइन। त्यो कुरामा धेरै अरू अरू तन्काएर बहस गर्न पनि नगरौँ। कुरा कति हो भने उहाँले पनि अनुशासनको मापदण्ड मिट गर्नु भएन। अनि महानगरका जनप्रतिनिधिहरू सबै आफ्नै अड्डा आगो लाउन आए, त्यहाँ आफ्नै अड्डा भत्काउन आएका हुन्। अनि जनप्रतिनिधिको कुरा मान्न पर्दैन? उपमेयरको नेतृत्वमा वडाध्यक्षज्यूहरू, महानगरकै प्रवक्ता होइन, विभिन्न वडाका वडा अध्यक्षहरूज्यूसहित त्यहाँका अब भनौँ न ती कसैलाई कसैले झोले भन्लान् के भन्लान्, तर पेसागत हक अधिकारका निमित्त राज्यले दिएको ऐनको सुविधा प्रयोग गरेर सङ्गठित भएका कर्मचारी सङ्गठनहरू पनि जिम्मेवार हुन्। ती जिम्मेवार सङ्गठनहरू आफ्नो भिक्टिम भएका कर्मचारीहरूका बारेमा बोल्न आए, त्यो अनौठो विषय होइन नि त। 3-3 महिनादेखि तलब कर्मचारीले नपाउने वातावरण निर्माण चाहिँ कसले गरेको त? अनि अब मेयर सचिवालयले अथवा मान्नुहोस् मेयर साहबले नै यो सहसचिव भ्रष्ट हो भनेर घोषणा गर्ने कानुनी अधिकार कहाँ छ? कुन ऐनले त्यो अधिकार दिन्छ?
होइन, उहाँले घोषणै त गर्नुभएको छैन, छानबिन गरौँ भन्नुभएको हो।
त छानबिन गर्न त रोक्या कसले छ त? अनि
छानबिन गरुन्जेल उहाँलाई नछिराए हुन्थ्यो नि त सर।
छानबिन गरिन्जेल त ऊ अपराधी हुँदैन नि त। छानबिन गरेर अदालतले हो नि त ऊ भ्रष्ट हो, यहाँ भ्रष्टाचार भयो भन्ने त सम्मानित आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनमा उहाँ दोषी देखिएपछि अदालतमा मुद्दा चलेपछि हो क्या उहाँ निलम्बित हुने।
होइन, अब एउटा म अर्को यही निलम्बनको कुरा गर्छु।
अनि वर्तमान संविधान र कानुनले दिएको व्यवस्था मेयरले चाहिँ अवलम्बन गर्नु पर्दैन?
होइन, अब एउटा संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा कुरा म यही विषयमा
पर्छ कि पर्दैन? अनि होइन यहाँनिर असन्तुष्टि कहाँनिर हो भने 3 महिनासम्म काठमाडौँमा डेरामा छ, बालबच्चाको फिस तिर्नुपर्छ, चैत लागिसक्यो भर्ना गर्नुपर्छ, कर्मचारी त भिक्टिम छ नि त होइन?
भनेपछि कर्मचारीलाई तलब खुवाउनलाई पनि प्रशासकीय अधिकृत चाहिएको थियो।
तलब खुवाउन नपाएपछि त कर्मचारीले त तलब समस्या भयो नि त बाबा। चुलो जल्न बन्द भएपछि कर्मचारीले विद्रोह गर्दैन, सहने लिमिटेसन हुन्छ। त्यो वातावरण चाहिँ मेयर साहबले एक महिना अगाडि हल गरे भए त त्यो अवस्थै आउँदैन थियो। अनि कार्यालय तोडफोड भएर यस्तो नौटङ्की हो क्या त, त्यो साँचो खोलिदिया भए हुन्थ्यो नि त। अनि एसपी साहबको हो कि प्रमुख प्रशासकीयको ढोकाको ताला मुठ्याएर ढोकामा दरबान बस्नलाई एसएसपी साहेबको अनुशासन र मर्यादाले दिन्थ्यो राजु पाण्डे सरलाई?
भनेपछि राजु पाण्डेलाई अब कारवाही गरेर हटाउनु पर्छ।
अनि ढोका त जनप्रतिनिधिले फोडिदिए, कर्मचारीले फुटा हो र? उपमेयरज्यूले फोड्नुभयो, कारवाही उपमेयरज्यूलाई गर्नु नि त।
होइन, त्यही विषयमा उपमेयरको जुन त्यो हरकत चाहिँ कस्तो लाग्यो सर तपाईँलाई?
अनि त्यो आन्दोलन वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू र उपमेयर सहितको नेतृत्वमा भएपछि त्यसको नेतृत्व कसको हो भन्दा काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यूको नेतृत्वमा भयो। अनि उपमेयरज्यूले क्वेसन दिँदा राजु पाण्डेजीले कन्सिरीबाट पसिना झारेर नाजवाब भएको भिडियो चाहिँ हेर्नु भएन।
मैले हेरेँ, तर मलाई चाहिँ अलिकति
अनि उहाँले आदेश छ भने जवाफ दिनु पर्यो नि। अनि उपमेयरलाई भन्न नसक्ने कस्तो आदेश थियो? उपमेयर जनप्रतिनिधि होइन।
हो,
अनि उहाँलाई मलाई मेयर साहबको प्रष्ट आदेश छ ठोक्ने भनेको छ, भन्न सक्नु पर्यो, त्यो त भन्नु भएन, उही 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 गरेर हुन्छ।
होइन, भोलिपल्ट उहाँले त माफी पनि माग्नुभयो।
अनि उपमेयरज्यूले यो ढोका खोलिदिनुहोस् भनेपछि उपमेयरको आदेश किन नमानेको? त्यसकारण उहाँ सुप्रिम सत्ताको चाकरी गर्ने, तल चाहिँ मान्छे नगर्ने र दमन गर्ने, अनि उहाँको पनि अराजकता हो। त्यो अराजकता विरुद्ध महानगरका कर्मचारी उत्रिए। यो विषयमा यति बुझे हो मैले।
होइन, अनि सुनिता उपमेयर सुनिता डंगोलले जुन टेबल ठटार्दै मेयर आउनु पर्यो यहाँ भनेर त्यो विद्रोही स्वभाव देखाइन् नि सर, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
अनि कर्मचारीमा त उत्पीडन भइगयो त, 3-3 महिना काठमाडौँमा बस्ने आधारभूत तहको कर्मचारी बाँच्छ कसरी भने क्या?
अनि त्यो कर्मचारीको पक्षमा बोलेकी हुन् कि पार्टीको रङ देखाएकी हुन् सुनिताले?
त्यो जसरी बुझे पनि भयो। कर्मचारी उकुस मुकुस भएर उपमेयरसँग कुरा गर्न आएपछि त्यहाँ त 800-900 त सफाइ कर्मचारी छन् होइन? त्यसो हुँदा विभिन्न त्यहाँ अब कर्मचारी पनि त्यहाँ चाहिँ सेड्युलमा पे पाउने छैनन्, दैनिक हाजिरीमा काम गर्ने कर्मचारी पनि छन्। त्यो उत्पीडन आएपछि एउटा ड्राइभरकै हालत हुन्छ। काठमाडौँमा तपाईँको चाहिँ 3-3 महिनासम्म घर भाडा तिर्नु पऱ्यो, पसलमा चाहिँ खानु पऱ्यो, बालबच्चा भर्ना गर्नु पऱ्यो, ड्रेस किन्नु पऱ्यो, कस्तो समयमा टाइट भएको छ। अनि त्यो तलको कर्मचारी उकुस मुकुस भएर आएपछि मेयर साहबलाई आनन्द होला, एसपी साहबलाई अरू एक वर्ष तलब नदिए पनि म त बाँच्छु, म लडिरहन्छु भनेको छ। तर त्यही नगर प्रहरीहरू काठमाडौँमा जो डेरामा बसेका छन् उनले घरबेटीलाई जवाफ दिनु पर्दैन, उनका बालबच्चाले खानु पर्दैन। उकुस मुकुस भएर आएपछि प्रत्येक वडामा खटेका प्रत्येक जनप्रतिनिधिसँग कर्मचारीको त गुनासो भयो, हामीलाई तलब चाहियो, हजुरहरूले भनिदिनु पर्यो भनेपछि त्यो त भित्रभित्रै रुवाबासी भयो।
भनेपछि
त्यसकारण उपमेयरज्यूकोमा कुरा आइसकेपछि ल आउनुहोस् म उभिन्छु, कार्यकारी हाजिर गराएर तलब खाने, त्यो मुभमेन्टको उद्देश्य भनेको तलब खाने भन्दा अर्को होइन।
होइन सर, कतिपयले चाहिँ बालेन समर्थकले के भन्छन् भने अबको 83मा चाहिँ सुनिता मेयरको तयारी गर्दैछिन्, त्यही भएर अलिकति विद्रोही स्वभाव देखाउँदैछिन्, पार्टीले भनेको मान्दैछिन्, पार्टीको वफादार हुँदैछिन् भनेर आरोप पनि लाउँछन् क्या सर। के 83मा मेयरको उम्मेदवार हुन् त सुनिता डंगोल?
होइन। भोलि होइन त्यो मेयरको, सञ्जीवजी मेयरको कुरा किन गर्नुहुन्छ?
त्यस्तो क्षमता हैसियत छ उहाँको?
सुनिता डंगोल अहिले काठमाडौँ महानगरपालिकाको उपप्रमुख, जनताद्वारा निर्वाचित। भोलि संविधान होइन, भोलि संविधान चेन्ज भएर राजनीतिक कुरा पनि फेरबदल भएर कार्यकारी प्रधानमन्त्रीको निर्वाचन भएर सुनिता डंगोलले जितिन् भने के को मेयर?
एमालेबाट जनताद्वारा निर्वाचित भनौँ न।
प्रधानमन्त्रीको कुरा भयो। भोलि बालेन शाह पनि आउन सक्छन् होइन, त्यो पनि होइन।
होइन, त्यस्तो त्यति धेरै पनि नसोचिहालौँ न सर।
अनि बालेन शाह चाहिँ हुँदैनन् भन्ने के छ? त्यसकारण त्यो ढोका फुट्यो, यो प्रपगन्डा गर्न जरुरी छैन क्या।
होइन, सुनिता डंगोलको मेयरको तयारी हो कि होइन सर यो सबै? त्यति स्पष्ट रूपमा भन्नुहोस्।
प्रधानमन्त्रीकै तयारी होला नि एउटा राजनीति गर्ने मान्छेको, प्रधानमन्त्रीकै तयारी हुन्छ क्या एउटा राजनीति गर्ने मान्छेको?
होइन तपाईँ
सपना त देख्न पायो नि, हुन्छ हुँदैन अर्को कुरा हो।
भनेपछि हामीले यसरी बुझौँ, सुनिता डंगोल मेयर पद ताक्दैछिन्,
होइन, त्यो 3-3 महिनादेखि तलब नपाएर कुण्ठित भएका कर्मचारीलाई तत्काल न्याय दिने कुराको नेतृत्व गरे हो। योभन्दा बढी बुझेको छुइनँ मैले।
त्यो त हामी देखाउने भयो नि, भित्री तयारी त मेयरकै हो भन्ने पनि छैन नि सर।
अब भित्र त के एउटा राजनीति गर्ने हिँड्या मान्छे प्रधानमन्त्रीको तयारी होला नि त, सपना त देखे होला नि त, होइन? सपनै बुन्दैन भने के राजनीति गर्छ त? अनि
होइन, अहिलेदेखि नै पार्टीको वफादार भयो, पार्टीले भनेको मान्यो भने त भोलि टिकट पाइन्छ नि त सर मेयरको।
अब पार्टीमा हुन सक्ने पनि भयो, अर्कै पार्टी खोल्नुहुन्न भन्ने चाहिँ के छ? तपाईँ
होइन, उहाँ त एमाले हो नि सर, त्यो हामीले बिर्सिनु भएन नि त्यो त। उहाँलाई हामीले बालेनलाई जस्तो स्वतन्त्रको नजरले हेर्नु भएन नि सर।
अनि एमाले छोडेर हिँड्ने कुरा तपाईँ आकलन किन गर्नुहुन्न? उहाँले अर्को नयाँ पार्टी खोल्न पनि त सक्नुहुन्छ।
होइन, मैले त्यहाँ जुन हरकत देखाउनु भयो त्यहाँदेखि त म उहाँ प्योर एमाले हो, उहाँ एमाले भन्दा दायाँ बायाँ हुनुहुन्न जस्तो लाग्यो है सर। जुन जसरी पार्टीको कुरा मान्नुभयो नि उहाँले, त्यो हिसाबले।
होइन, अब त्यो होइन, त्यो एउटा राजनीतिमा हिँडेको मान्छे को कहाँ रहिरहन्छ भन्ने कुरा हो। विप्लवजी हिजो माओवादी केन्द्रमा लागेर आएको नेता होइन, छुट्टै पार्टी बनाउनु भयो, माओवादीमा बस्नु भएन, फरक पार्टी क्रान्ति गर्छु भनेर हिँड्नुभयो। दुर्गा प्रसाईजी हिजो माओवादी हुँ भने एमालेको त केन्द्रीय सदस्य भएको, अनि एमालेको केन्द्रीय सदस्य भएर उहाँ त छुट्टै अभियान खोल्नुभयो त। त्यसकारण सुनिता डंगोलजी एमालेको बन्धुवा मजदुर हो भन्ने मलाई लाग्दैन। राजनीतिको है, फेरि त्यो अर्को होइन, राजनीतिमै बनेको त्यहाँ दास हो भन्ने मलाई लाग्दैन। भोलि एमालेमा नरहन सक्नुहुन्छ। भोलि मेयर बालेन शाहले पार्टी खोल्नुभयो भने बालेनजी अध्यक्ष हुने, सुनिता डंगोलजी उपाध्यक्ष भएर पार्टी भयो भने चाहिँ के त?
होइन, त्यो सम्भावना त सधैँको लागि सकियो सर अस्तिको हरकतदेखि।
त्यसकारण त्यो निरपेक्ष आँखाले नहेरौँ क्या, अलिक फराकिलो ढङ्गले सोचौँ।
हस् सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ त? केही छैन अन्तिममा।
होइन, अब भिडियो हेर्ने मित्रहरूले हरेक कुरालाई गहिराइमा गएर तटस्थ बसेर सामाजिक न्यायको आँखाले हेर्नुपर्छ। अब त्यो चाहिँ ब्लाइन्ड चस्मा लाएर क्या होमा हो भन्ने ढङ्गले हेर्नुहुन्न। त्यसकारण महानगरमा फेरि पनि भन्छु म, महानगरमा जुन खालको विवाद आएको छ, मेयर साहबले जिम्मेवार भएर यो विवादलाई हल गरेर महानगरलाई सहज र सुशासनयुक्त महानगरको रूपमा नेतृत्व गरेर अगाडि बढ्नुहोस्, मेरो चाहिँ शुभेच्छा छ भन्न चाहन्छु।
हस्, thank you so much.